मितेरी पुलको पनि काम सुरु भएको रहेछ, यहाँ पर देखिरहनु भएको छ। धमाधम काम भइरहेछ। हामी त्यो पनि आज रिपोर्टिङ म विशेष गरेर गर्नेछु। बर्दसले
ल हिजो
त्यो पछि गयो त तल नि, त्यो डुबी गयो त
ओहो
त्यो पानी भयो आहा है,
मर्छ नि त त्यो त।
कमलको फुल, ओहो झाँक्री
यहाँ रामदाईले हेर्दै हुनुहुन्छ। आहा,
अझै ढुङ्गा हाल्नुपर्छ होला।
दहमा
लेट्सीले के गरौँ
हो, ठिक भयो ठिक भयो।
ल।
अब त्यो सबै त्यसलाई
हो, त्यतिकै हुन्छ।
अब हामी यहाँ कमलको फुल पनि देख्न पाउँ।
चाहिँ फैलाउनु पर्यो।
यतिले गर्दा पनि अलिकति यसको सिन अलिकति फरक आउँछ, कन्ट्रास्ट आउँछ नि है, त्यो भएर हो खास।
हो,
अब यसले अब अर्को कुरा चाहिँ फेरि यसले पर्यावरणीय हिसाबले पनि यो किन राम्रो भने यसले चाहिँ त्यो सनको डाइरेक्ट लाइटलाई चाहिँ यसले चाहिँ रोक्छ कि, अनि पानी तत्तिनु पाउँदैन, अनि भ्यापोराइजेसन अलिक कम हुन्छ।
पातले
पुल पिल्लरकै पल्लोपट्टि एसडिएस रक गार्डन साइडको पिल्लर अब सुरु भयो, बिचको अब क्युरिङ भइरहेछ।
के काम भइरहेछ त? सुरु भयो।
हजुर, पिल्लरको चाहिँ यो जग खन्दैछौँ सर।
अब यो कति गएर खन्नुपर्ने अरे राजु?
गहिरो चाहिँ भन्नुभएको छैन, अब सोध्नु लागेको छु मैले चाहिँ अहिले।
हजुर हजुर, यो यहाँ एउटा मात्रै हो पिल्लर?
राम सर यहाँ हुनुहुन्छ कि हामी चाहिँ। हजुर, अब उता फर्स्टमा पारिपट्टि एउटा भइहाल्यो, अनि यहाँ बिचमा यो ढुङ्गामाथि एउटा भइहाल्यो होइन।
हजुर।
अब यहाँ यसले गर्दा तिनवटा, अब यता अगाडि पनि बस्छ होला यसको।
अब 21 14, 21 15, 21 16 वाला हर्क साम्पाङ सपोर्ट कमिटी युकेबाट रहेछ होइन।
यसमा चाहिँ हाम्रो शशि दिदी, सुवर्ण नेम्बाङ दाई, देव भुट्पा चङबाङ दाई लगायतको टोली हुनुहुन्छ होइन?
14देखि 21 14देखि 21 16 वाला सम्पूर्ण हुनुहुन्छ। उहाँहरूले यो पुल बनाउँदै हुनुहुँदो रहेछ होइन, धेरै खुसी लाग्यो।
यो बाटो हेर्दा पनि मजा आउने खालको बनेको छ एउटा। हामी यतै तल जाउँ र त्यहाँबाट हामी उकालो आउनेछौँ आज। विशेष गरेर यो रक गार्डनको पछिल्लो अवस्था थुप्रै भयो मैले नदेखाएको, र यहाँ बनेका जति संरचना सबै दाताहरूले हस्तान्तरण गरेका यी संरचनाहरू हुन्।
त्यो चाहिँ नमिल्ने रहेछ।
बाजेको छ अरे क्या, हिजो छुट्टायो अरे पार्टी।
यिनीहरूको चाहिँ यस्तो हुन्छ, अब क्यारेक्टरहरू म अहिले भनिदिइहाल्छु होइन। यिनीहरू भनेको ग्रुपमा यसरी सर्कल खेल्दै हिँड्छ, एउटा त्यो हुन्छ यिनीहरूको। यो तपाईँको 3 फिटसम्म लामो हुन्छ। यो गहिराइमा हो भने तपाईँको त्यही 2 फिट एराउन्ड अलिकति प्लससम्म हुनसक्छ।
ए भने चाहिँ ठुलो हुँदो रहेछ
जति गहिरो र चौडा उति माछा बढ्दै जान्छ कि तपाईँको।
हो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष गरेर फेरि पनि म निकै केही दिनको अन्तरालमा म चाहिँ यो अहिले श्रम संस्कृति पार्क प्रवेश गर्नेछु।
दाजु आउनु त तपाईँ लगाउनु पर्यो, यो बोकेर तपाईँ हिँड्नु ल अगाडि अगाडि, म पनि भिडियो बनाउँदै आउँछु।
यतिखेर चाहिँ हाम्रो
हस्,
ओ रामदाई भर्खरतिर जाउँ।
बर्दोजबाट ल्याएको यो अब रामदेले हिजो उखेलेको कमलको फुल आज झाँक्री दहमा बर्दोजले कसको नाममा राख्दैछ भन्ने कुरा छ होइन, बोकेको होइन।
बहिनीले ल्याएको, मैले बोकेको,
अब यो कसको नाममा थाहा छैन,
अब हामी सबैको नाममा होइन, सबैको नाममा,
सीता सिंहक।
सबै यहाँ घुम्न आउनेहरूको नाम
यहाँ घुम्नेहरूको नाममा, यो झाँक्रीको नाममा।
उनको पनि
र यसै गरी यहाँ अहिले मितेरी पुलको पनि काम सुरु भएको रहेछ, यहाँ पर देखिरहनु भएको छ। धमाधम काम भइरहेछ। हामी त्यो पनि आज रिपोर्टिङ म विशेष गरेर गर्नेछु। र अब झाँक्री दहतर्फ कमलको फुल लगेर हाम्रो बर्दो अगाडि बढिरहेको छ। रामदाई र के अरे
आयो त सानो भएछ कि अलिकति ज्यान हिजो निकै दुखेछ।
ओहो
लामो
कति गहिरो छ यो?
रामदाई र टिनाले यो हिजो सङ्कलन गरेको यो कमलको फुल,
1.5 फिट हो, फेरि गहिरो बनाउने
कमलको
अब
केटाकेटी आएर होइन।
यो डुबी जान्छ होला नि त फेरि तल।
यो पात त माथि डुब्नै पर्छ।
पात मात्रै निस्किन्छ,
पात मात्रै।
यो राखौँ
छेउमा हाम्रो बर्दसले,
यो त आफै फैलिन्छ है।
ल हिजो
त्यो पछि गयो त तल नि, त्यो डुबी गयो त
ओहो
त्यो पानी भयो।
मर्छ नि त त्यो त।
आहा है, यहाँ रामदाईले हेर्दै हुनुहुन्छ।
कमलको फुल, ओहो झाँक्री
आहा,
अझै ढुङ्गा हाल्नुपर्छ होला।
दहमा
लेट्सीले के गरौँ
हो, ठिक भयो ठिक भयो।
ल।
अब त्यो सबै त्यसलाई
हो, त्यतिकै हुन्छ।
अब हामी यहाँ कमलको फुल पनि देख्न पाउने पऱ्यौँ है दाइ।
चाहिँ फैलाउनु पर्यो।
प्लास्टिकसँगै
त्यति।
प्लास्टिकै राख्थ्यौँ।
ल
रामदाई यहाँ फुल काट्नलाई के के काट्नलाई जान आँट्नु भएको यहाँ हेर्दै हुनुहुन्छ।
यति हुन्छ होला है।
ओहो बर्दस रामदाई र टिनाले कोसीबाट ल्याएको यो
ओहो, अब
मैले यहाँ हालेको
रोप्ने चाहिँ बर्दस कस्तो हुन्छ होला यो अब
दामी फुल छ, दामी दामी।
है?
तर यो एउटै कलरको होला है। यो
होइन, टिनाले त फुल मात्रै लिएको हो, हामीले बिरुवा नै लिएको हो।
फुल पनि अरूले दिएर कम्ती आरिस गरेन, झनै डुबेर मऱ्यो नि पोखरीमा।
फुल अरूले दिएर लिएको छ।
है।
म त मर्छु भन्दै थिएँ।
मान्छे डुब्ने थिएन र मात्रै।
यसरी चाहिँ यो टिमको आज लगभग लगभग रामदाई बर्दोज हाम्रो टिम आज दिनभरि सँगै हुन्छौँ प्रायः।
यो दिनभरिको हाम्रो मेहनत भन्दा नि हुन्छ यो। यसरी यसलाई पनि कमल
यो चाहिँ हामीले कहाँबाट ल्याएको कसरी भनेर चाहिँ यहाँ रामदाईसँग जोडिनुपर्छ। अब हामी एकछिन
यसलाई हामी यहाँ विस्तार गर्नेछौँ।
रामदाई यो कसरी पो ल्याउनु भयो ल भनिदिनुहोस् न दाजु।
यो चाहिँ पर्दैन,
तपाईँको पनि खिचिदिन्छु के दिमाग कहाँबाट आयो भन्ने कुरा।
यो चाहिँ
एकछिन पख्नु न, आफ्नै नभएछ यो चाहिँ।
चरा हेर्न गइयो फेरि।
चरा हेर्न गइयो। खास कस्तो भने यो अनप्लान हो थियो क्या यो। ठ्याक्क त्यो कहिले कहिले यस्तो जुर छ नि, ठ्याक्क म त्यहाँ बाटोमा निस्किनु, ठ्याक्क भैरवहरू जाँदै गर्नु होइन, अनि त्यहाँ एकछिन स्पिड गएको भए सकिहाल्थ्यो होइन, यो चिज हुँदैन थियो क्या खासमा। र त त्यो हुन्छ नि संयोग भनेको यस्तो चाहिँ।
संयोग
अनि गइयो उता याङसिला गइयो, हाम्रो बर्दोजीहरू अगाडि नै गएर बसिरहेको उहाँ, अनि एउटा टिमै, अनि म पनि फेरि अलिक इन्ट्रेस्ट यस्तोमा नि। अब चराहरूको बारेमा मलाई ज्ञान चाहिँ थाहा छैन, चरा प्रायः धेरै चिनिँदैन, यी लोकल चराहरू मात्रै होइन, अब दुर्लभ चराहरू झन् चिन्ने कुरै भएन। अनि वन्यजन्तु चराचुरुङ्गीहरू होइन यसरी जोगाउनुपर्छ भन्ने मान्छे नै भएको हुनाले ल जाउँ न त भनेर गइयो, आफ्नो काम छोडेर भने। आएर फेरि पशुटप्पी जाने भन्दाखेरि नजाउँ नजाउँ जस्तो चाहिँ लागिरहेको थियो मलाई पनि, तर जाउँ जाउँ जस्तो लागिरहेको थियो। त्यो हुन्छ नि के गरौँ गरौँ यस्तो थियो, तर क्विक डिसिजन गरेर ल जाने भनेर गइयो। अनि गइसके पछाडि यो दहमा केही लाउने नै भन्ने थियो, हाम्रो कमलको फुलहरू लाउने भनेर पहिल्यै योजना गरिसकेको थियो। यत्तिकै त भन्दाखेरि अलिकति केही चिजहरू त्यहाँ भयो भने नि अझ थप राम्रो हुन्छ नि त। यो भित्तामा यो स्टोनहरू छ नि, यो नेचुरल स्टोनहरू देख्दाखेरि अर्कै आउँछ, यो वाल देख्दाखेरि अर्कै आउँछ नि त होइन, यो बनावटी देखियो, यो चाहिँ नेचुरल देखियो नि त। अनि त्यस्तै अब अलिकति नेचुरल देखाउनलाई यो लगाउन भन्ने थियो। ठ्याक्क त्यहाँ जाँदाखेरि भेट्यो, भेट्दाखेरि लु लैजाउँ भन्यो, लैजाउँ त लैजाउँ, निकै गहिरो हुँदैछ फेरि, त्यसका बाजे उखेल्नै गाह्रो भने, तर ल्याइयो जसो तसो खनेर भए पनि।
उखेल्नै साह्रो है,
अब यसलाई चाहिँ यहाँ विस्तार गर्छौँ बिस्तारो हामी, बिस्तार गरेर
अझै ल्याएर हाल्ने हो अब।
अझै बिस्तारै थप्ने हो। यो वरिपरि छ नि माथिल्लो सेक्सन, माथिल्लो सेक्सनमा चाहिँ त्यो लगाइदिने भन्ने छ कि, यता तल्लोपट्टि भन्दा नि माथिल्लोपट्टि वरिपरि। त्यसो गरेर अनि बिचमा चाहिँ अब पाहा हुन्छ, कोइन फाल्नुपर्ने हुन्छ नि, कोइन पनि निकाल्नु पर्ने हुनाले सबै चाहिँ अलिक असम्भव हुन्छ होइन।
हजुर, त्यो पाखाको वरिपरि छेउछेउमा।
छेउछेउमा चाहिँ लगाउने प्लान छ। र यतिले गर्दा पनि अलिकति यसको सिन अलिकति फरक आउँछ, कन्ट्रास्ट आउँछ नि है, त्यो भएर हो खास।
हो,
अब यसले अब अर्को कुरो चाहिँ फेरि यसले पर्यावरणीय हिसाबले पनि यो किन राम्रो भने यसले चाहिँ त्यो सनको डाइरेक्ट लाइटलाई चाहिँ यसले चाहिँ रोक्छ कि, अनि पानी तत्तिनु पाउँदैन, अनि भ्यापोराइजेसन अलिक कम हुन्छ, अनि त्यो किरा फट्याङ्ग्रा माछालाई पनि अथवा त्यसलाई मुनि यसको केही होइन, त्यसको त्यो खाँदो पनि रहेछ, जस्तो ग्रास कार्पहरूले के केहरूले त्यस्तो नि त्यो खाँदो पनि रहेछ।
पातले हिजोदेखि नै चराले। हो
अनि त्यो भएको हुनाले अब चराहरूलाई पनि अब केही खाला नि यसको होइन, अब लाउनु र नलाउनुमा धेरै फरक छ। अनि यसरी हामीले र त अब यहाँ वेटल्यान्ड त हामी बनाउन सक्दैनौँ, तर आर्टिफिसियल्ली हरेक ठाउँमा छ, जस्तो उतापट्टि 8-10 वटा होइन, यतापट्टि यस्तो 8-10 वटा बनायौँ भने पनि वन्यजन्तुलाई जस्तो चराचुरुङ्गीले आएर यहाँ पानी खानु सक्यो। यसले गर्दा यहाँ मोइस क्रिएट हुन्छ नि, त्यसले गर्दा यसको वरिपरि होइन झारहरूलाई पनि पानी नै हाल्नु पर्दैन है कतिवटा प्लान्टलाई, त्यसको मोइसबाट पनि त्यसले लिन्छ क्या लिक्विडहरू। अनि यो मलाई चाहिँ कस्तो लाग्यो, यो पाखा भित्तामा छ नि वरिपरि सबै यो संस्कृति पाहाडभित्र, त्यो पाहाडीभित्र अस्ति मृग चरिरहेको छ नि, त्यहाँ यस्तै लन बनाइदिन क्या, हामीले नै बनाइदिने मजाको लन, अनि सानो पानी होइन पाइपबाट लिएर यसो झारिदिने, त्यहाँ चराहरूले आएर खान्छ होइन, त्यहाँ बाँदरहरूले आएर खान्छ, मृगले खान्छ। अनि यो दुबो होइन त्यो पारी भएको मृगले कति खान्थ्यो होला होइन, मजाले खान्थ्यो नि त। त्यस्तै यो पारी भित्तातिर त्यहाँ मान्छे गएर बस्ने फोटो खिच्ने चाहिँ होइन कि, स्पेसल्ली चराचुरुङ्गीलाई वन्यजन्तुको लागि भनेर त्यहाँनिर चाहिँ त्यो गर्ने मलाई ठुलो एउटा छ नि, मलाई खड्केको चाहिँ। त्यसले गर्दाखेरि अब खोलामा त पानी छैन, खोलाको पानी त सबै हामीले लगेर खाइसक्यौँ होइन।
अनि उनीहरूको लागि पनि चाहियो नि। अनि जलचरको लागि एकदम हामीले त्यो यहाँ उनीहरूलाई चाहिँ एकदम हानि परेका छौँ, त्यसको लागि चाहिँ ठाउँ ठाउँमा त्यसो बनाइदियो भने कमसेकम अलिकति भए पनि राहत पुग्छ जस्तो लाग्छ मलाई।
है अब एउटा कस्तो पनि भयो भने संयोग भयो, बर्दोजको यो टिम हामी एउटा चाहिँ एक दिन भए पनि हामीले चरा हेर्ने पायौँ होइन। जस्तै धेरै मान्छेहरू चाहिँ बाहिरबाट आउँछन् अनि बाहिरबाट आएपछि छुट्टी आएको भनेर एउटा एक प्रकारको मौज मस्ती गर्ने, खाने, रक्सी बियर खाने, मासु सेकुवा खाने, त्यो एउटा हाम्रो बर्दोजको यो शैली थियो नि जुन उसले नि खर्च त गरिरहेछ होइन, तर एउटा एडभान्चर तरिकाले चरा विज्ञहरूसँगको एउटा टिम बनेर जुन तरिका उसले गर्यो नि, यसलाई तपाईँ कसरी लिनुहुन्छ? एक दिनको अनुभव तपाईँलाई कस्तो लाग्यो दाइ?
र त धेरै हाम्रो दाजुभाइहरू चाहिँ छुट्टी आउँदाखेरि चाहिँ खाने रमाइलो गर्ने, तर रमाइलो पनि अर्कै टाइपको रमाइलो, यो पनि काइन्ड अफ इन्जोय नै हो होइन।
भयङ्कर रमाइलो हो नि झन्।
अब यसले चाहिँ के गर्छ भने आफूसँग वृद्धि विकास पनि गर्छ होइन। अब हिजो ती हाम्रा चरा विशेषज्ञहरूसँग कन्ट्याक्टमा थिएन होइन, कन्ट्याक्ट भयो, उहाँसँग केही बुझ्ने मौका पाइयो होइन, त्यो अनुभवहरू आदान प्रदान भयो होइन। अनि हामीले त मभन्दा मैले शिक्षा लिँदा मभन्दा जान्नेबाट होइन लिने हो नि त शिक्षा, अनि त्यो भएर त्यो लिने कामहरू भयो भने यसले चाहिँ के गर्छ भने अब छुट्टी त हो होइन पक्कै पनि, तर यसले त्यो चिजहरूले चाहिँ अब एक दिनले गर्दाखेरि 365 दिनसम्म यो चिजले गर्दाखेरि इन्जोय हुन्छ क्या, काम गरिरहँदा पनि होइन, त्यहाँ गएको होइन चरा अब यस्तो दामी दामी सुट भएको छ होइन, एकदम रेयर सुट पनि भएको छ है।
है त्यहाँ यस्तो देखेको,
अब भलै के थाहा होइन, भोलि त्यो चाहिँ होइन वर्ल्डको पपुलर एउटा फोटोग्राफी त नि पर्नु सक्छ होइन, किनभने त्यस्तो अब सबैले त्यस्तो सुटहरू अब त भेट्दैन नि त होइन, त्यो हप्ताौँसम्म होइन बस्नुपर्ने हुन्छ।
गर्नु
अनि त्योहरू कति त्यो चिज हेर्दै गर्दा कति आनन्द जोयफुल हुन्छ के त्यो 365 डेज नै। तर त्यसकै सट्टो आएर डेली बाबी गर्दै खाँदै भन्यो भने हो रमाइलो त हुन्छ, तर त्यसले साइड इफेक्ट छ नि फेरि होइन, ठुलो क्षति छ।
साइड इफेक्ट छ।
जति खाएको छ त्यसको 100 टाइम्स बढी पछि फेरि हामीले पे गर्नुपर्छ क्या त्यो रिकभर हुनलाई। त्यो भएको हुनाले त्यसरी इन्जोय पनि गर्नुपर्छ, तर यसरी प्रकृतिसँग रमाउनुपर्छ भन्ने चाहन्छु। विशेष गरी बाहिरतिर त अफसोरमा काम गर्नेहरूलाई नि छिटो किन छिटो छिटो छुट्टी दिन्छ भने त अब अफसोरमा केही त हुँदैन, पानी बाहेक केही हुँदैन होइन। अनि त्यो भइसकेपछि उसको दिमागमा नि धेरै कुरो खेल्छ नि त, अनि त्यो समाजभन्दा पर होइन, त्यो प्रकृतिभन्दा पर हुन्छ होइन। अनि त्यो भएको हुनाले उनीहरूले छुट्टी दिन्छ क्या, अनि जा घुम्नु जा, छिटो छिटो छुट्टी दिने होइन, अनि आएर अरूसँग, किनभने त्यो चाहिँ डिट्याच भयो नि त होइन, डिट्याच हुन्छ नि त, अनि त्यो भएर एट्याच होस् भनेर त्यसरी दिएको हो नि त। त्यो त धेरै बुझेछ क्या गोराहरूले नि यस्तो कुरोहरू। तर अब हामी चाहिँ पैसा आउँछ भनेपछि होइन 365 दिन नै टनेलभित्र काम गर भन्दा नि गर्छौँ नि त हामी, तर त्यसले कति क्षति पुऱ्याउँछ क्या भनौँ न अब स्वास्थ्यमा।
स्वास्थ्यलाई
अनि त्यो चिजहरू हामीले अलिक हाम्रो स्वास्थ्यको बारेमा हामी कसरी रमाउने भन्ने कुरो, जस्तो मलाई कतिजनाले भन्छन् होइन, हर्क साम्पाङले के दियो र भन्छ, हर्क साम्पाङले मलाई त यति दिएको छ होइन, यति दिएको छ, यो ठाउँमा एउटा वातावरण बनाइदियो नि, गर्ने वातावरण बनाइदिएको छ।
गर्ने।
म त त्यो मिलियन्समा पनि त्यो सायद म मेरो यो खुसी किन्नु सक्दिनँ थियो होला क्या, त्यति खुसी छ मलाई होइन त्यो। अनि भनेपछि हाम्रो चाहिँ के छ भने पैसै दिनुपर्ने होइन, जागिरै दिनुपर्ने भन्ने छ नि, तर होइन क्या। मैले यहाँ काम गरिरहँदाखेरि होइन मैले अरूलाई पनि खुसी बनाएको छु। जस्तो यो संरचनाहरू बनिँदाखेरि होइन धेरैजना आएर खुसी हुनुहुन्छ नि यहाँ होइन, त्यो त फरक विषय हुन् होइन, तर म आफै कति खुसी छु भन्ने कुरो हो क्या।
हो।
अनि त्यो हुनाले म आफू यति खुसी छु, अनि घरिघरि यसरी होइन थुप्रैसँग जोडिने मौका पाएको छु यही प्लेटफर्मबाट होइन। संसारबाट अहिले मलाई धेरैले एउटा सहानुभूतिहरू दिनुहुन्छ है, अनि गिफ्टहरू दिनुहुन्छ।
अब रामदाई, झाँक्री दहको यो काम रोकिएको छ, अब बिचमा यो 80% सक्यो भन्नुभएको छ, यो अब कसरी अगाडि बढ्छ दाइ?
यसलाई अब केही समय यसो राख्छौँ, अब सरसफाइहरू गर्नु बाँकी छ होइन, माथिको आज सरसफाइ हुँदैछ, ढुङ्गाहरू मिलाउने काम भइरहेछ।
यसै थुप्रेकोलाई साइड लगाएर त्यहाँ लेभलिङ गर्ने कामको लागि माथि सकेर भोलि र पर्सि दिदीहरूको छुट्टी, सायद पर्सिसम्म माथि लाग्छ होला। त्यस पछाडि यहाँ आएर यो सरसफाइ हो नि, यो भित्ताको माटोहरू अझै निकाल्ने, यो सबै माटोहरू छ नि, यो सबै माटो जति देखाउनु छ नि बगेर तल झर्ने र अनि माथि त्यो टाइल लगाउने, अनि त्यस पछाडि लगभग पाहा बनेछ। अब झाँक्रीको सुरु गर्ने भएको छौँ होइन, त्यो झाँक्रीको एक्ज्याक्ट माथि चाहिँ टाली नै हो, टाइल नै हो।
टाली लाउने कि दाइ इन्टरलक लाउने? टाली नै लाउनुहुन्छ है?
अनि त्यसो गरेपछि यो यहाँको नि काम सकिन्छ। अनि यसलाई एक चरणको ओपनिङै भनौँ न गरिदिने।
हजुर।
त्यस पछाडि हामी पुलमा लाग्छौँ।
अहिले पुल फेरि सुरु भयो दाइ, के काम भइरहेछ दाइ?
पुल पिल्लरकै पल्लोपट्टि एसडिएस रक गार्डन साइडको पिल्लर अब सुरु भयो, बिचको अब क्युरिङ भइरहेछ।
सुरु भयो।
अनि त्यसको फ्रेम अब तयार हुन्छ। त्यस पछाडि अनि सबै हामी सबै एफोर्ट चाहिँ हामी यहीँ लगाउँछौँ। माथि पनि हुन्छ मौनता पनि, त्यहाँ बिस्तारो हुने हुनाले नि त्यहाँ ठुलो एरिया पनि होइन। अनि सबैभन्दा बढी चाहिँ हामीले यो छिटो सक्नुपर्नेछ। असार 8 गते एसडिएस रक गार्डनको
रक गार्डन हस्तान्तरण
हस्तान्तरण ओपनिङ तथा हस्तान्तरण हुने भएको हुनाले त्यति बेलासम्म यो समहाउ हामीले बनाउनु पर्नेछ, सक्नुपर्नेछ कि त्यही भएर हामी यसलाई फोकस गर्दैछौँ।
पुल चाहिँ सक्नु पर्ने।
हस् दाइ। दर्शक महानुभाव, यो झाँक्री दहको जुन जानकारी सँगसँगै त्यहाँ आज हाम्रो बर्दोसले चाहिँ ट्याक्क गुलाबको बिरुवा रोपेर जाँदैछन्। अब हङकङ फर्किने बेला भएको छ।
गुलाबको होइन, लोटसको।
ए गुलाब अरे लोटसको कमलको फुल होइन। अब यहाँ झाँक्री दहतिर जाँदैछौँ हामी। झाँक्री दहमा के भइरहेको छ भन्ने सँगै यो चाहिँ अब यतातिर चाहिँ यो मितेरी पुल जाँदैछौँ र मितेरी पुलको पछिल्लो अवस्थाको बारेमा अब चाहिँ जानकारी दिनेछु म यहाँहरूलाई। यो सर्दो यहाँनिर चाहिँ मितेरी पुल बन्दैछ। यो मितेरी पुल कस्तो बन्दैछ भन्ने नक्सा पनि छ यहाँ। र आज मसँग रामदाईले कुराकानी गरिसक्नु भएको छ र यतिखेर हाम्रो सुवर्ण दाई, देव दाई पक्कै हेर्दै हुनुहुन्छ। उहाँहरूको जुन सहयोग छ उहाँहरूको टिमको। र टेक दाई टक्कसँग गीतै पो लेख्दै हुनुहुन्छ क्या, साह्रै गीत गाउनुहुन्छ दाजु।
हजुर नमस्कार हजुर।
दाजु नमस्कार। दाजु अब पिल्लर उठ्ने भयो यतातिर,
हजुर, पिल्लरको चाहिँ यो जब खन्दैछौँ सर।
अब यो कति गएर खन्नुपर्ने अरे दाजु?
गहिरो चाहिँ भन्नुभएको छैन, अब सोध्नु लागेको छु मैले चाहिँ।
हजुर हजुर, यो यहाँ एउटा मात्रै हो पिल्लर?
राम सरै हुनुहुन्छ कि हामी चाहिँ। हजुर, अब उता फर्स्टमा पारिपट्टि एउटा भइहाल्यो, अनि यहाँ बिचमा यो ढुङ्गामाथि एउटा भइहाल्यो होइन।
हजुर
अब यहाँ यसले गर्दा तिनवटा, अब यता अगाडि पनि बस्छ होला यसको।
हजुर।
हजुर,
दाजु अनि मौनता क्षेत्रमा चाहिँ के गरिसक्नुभयो?
मौनता क्षेत्रमा अब त्यो बिचको त्यो ग्राउन्डमा माटो अब वरिपरि गाह्रोहरू हल्का लगभग भइसक्यो।
हजुर
अनि त्यो बिचको चाहिँ फिलिङ गर्नुपर्ने छ, माटो कटिङ गरेर फाल्नुपर्ने छ।
हजुर,
अनि त्यहाँदेखि ढलाइ के गर्नुहुन्छ कि त्यस्तै।
ए त्यति मात्रै बाँकी रह्यो भनेपछि अब मितेरी पुलको यो पिल्लरको लागि यहाँ लाग्नु भएको छ।
हजुर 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 सर, अहिले बिहान चाहिँ 3जना थियौँ, अहिले चाहिँ दिउँसो चाहिँ 2जना मात्रै छौँ बाहिर म।
कतिजना हुनुहुन्छ दाजु अहिले? दुईजना? हजुर हजुर, भनेपछि यो सुरु भयो काम, अब यतातिरको काम पनि है।
हजुर हजुर,
हस्, हाम्रो टेक दाई यतिखेर धमाधम यसरी चाहिँ हिसाब किताब पनि गर्दै हुनुहुन्छ जस्तो लाग्छ।
हस्।
र मितेरी पुल कस्तो बन्ने भन्ने कुरा यहाँ देखिरहनु भएको छ। जसमा अब यस्तै हो, ठ्याक्कै यो ढुङ्गा माथिको एउटा यस्तो खालको चाहिँ संरचना बन्छ। हर्क साम्पाङ सपोर्ट कमिटी युके 2114 2115 2116 वाला मितेरी पुल भनेर भनिएको छ यो। र विशेष गरेर चाहिँ यो सुरुमा 5,19,091 रुपियाँ हस्तान्तरण भएको छ भने अब बाँकी अर्को पनि पैसा चाहिँ चाँडै हस्तान्तरण गर्ने भनेर भन्नुभएको छ हाम्रो पुनिन्द्र मामाले। र त्यो सँगसँगै यो काम हुँदै गर्छ, त्यसरी नै अगाडि बढ्ने भनेर भनिएको छ भने यहाँलाई देखाउँ, यो ढुङ्गादेखि पारिपट्टिको यो वाल छ र यो रोज गार्डन जोड्ने पुल हो, एसडिएस रक गार्डन र रोज गार्डन। र यो वालमा वरिपरि रेलिङ माथि झाँक्री दहसम्म लाग्नेछ। र यहाँलाई भनिरहेको थिएँ दुम्सीको काँडा जस्तै ढुङ्गामाथि रड गाडिएको भनेर। र यो चाहिँ हाम्रो टेकदाले नै ड्रिल यो रड गाड्नुभयो, कति ड्रिल अरू केही प्राविधिकले गर्नुभएको थियो। र यो चाहिँ अब ठ्याक्कै यहाँ पिल्लर यही हो र यो पिल्लरबाट माथिबाट चाहिँ यहाँ टी जस्तो बन्छ अरे त्यहाँ, र त्यहाँबाट यो माथि टुप्पोमा हुँदै यसरी चाहिँ यो पुल नगाएर यतातिर चाहिँ ल्याइन्छ। र यो क्रममा हामी रक गार्डनतर्फ पनि जाँदैछौँ र साँच्चै सुन्दर एउटा मितेरी पुल बन्दैछ। दस महानुभाव, म यहाँलाई यो जानकारी दिइरहेको छु। आज निकै शीतल पनि छ त होइन यहाँनिर। र यतिखेर मसँग हाम्रो बर्दोस मितेरी पुल हेरियो होइन, नक्सा कस्तो लाग्यो?
हेलो। हेरिरहेको छु 2114 2115 2116 वाला हर्क साम्पाङ सपोर्ट कमिटी युकेबाट रहेछ होइन।
यसमा चाहिँ हाम्रो शशि दिदी, सुवर्ण नेम्बाङ दाई, देव हुक्पा चोङबाङ दाई लगायतको टोली हुनुहुन्छ होइन?
14देखि 21, 14देखि 21 16वाला सम्पूर्ण हुनुहुन्छ। उहाँहरूले यो पुल बनाउँदै हुनुहुँदो रहेछ होइन, धेरै खुसी लाग्यो।
है, त्यो नक्सा हेर्दा कस्तो लाग्यो?
अनि राम्रो छ यो नक्सा।
त्यो अहिले यो ठ्याक्कै बनिसक्यो भने यो ठाउँ कस्तो होला अहिले पुलले गर्दा
होइन त्यसै राम्रो छ नि। यो सपोज यो पोस्ट अहिले यो ब्यानरलाई यसरी राखिदिउँ त राम्रो छ नि, राम्रो छ।
है? अब अर्को कुरा चाहिँ बर्दस राम दाईसँग पनि भेट भयो।
भेट भयो
यो चरा विज्ञको टोलीसँग त 2-3 दिनै बिताइयो।
एकदमै।
यो अनुभवको कुरा फेरि फाल्टो गर्छौँ होइन, तर एउटा छुट्टै खालको एक्सपिरियन्स, एउटा चाहिँ अनुभव लिएर जाँदै गरेको हो नि त अब
एकदम एकदम।
होइन। यो ठाउँ आज यति धेरै घुम्ने ठाउँ बनेको छ। बर्दोज आज दोस्रो पटक,
तेस्रो पटक होला आज, तेस्रो पटक हो।
तेस्रो पटक होइन?
पहिला हामी माथि मुहानसम्म पुगेको होइन, त्यस पछाडि अस्ति एक दिन यहाँ आइयो, आज फेरि यहाँ आइपुगियो।
हो होइन।
यो बहुत पहिला वर्षौँ दिन बस्दाखेरि यहाँनिर कमै आइपुगिन्थ्यो, तर यसपालि चाहिँ अब सायद यो पार्कले गर्दाखेरि नै अब एकछिन एकछिनमा मन तानिरहने, यतातिर मन खिचिरहने, त्यसैले हामी आएको आएकै छौँ।
यो खास गरेर राम दाईको जुन एउटा प्याराग्लाइडर त हो दाई होइन, त्यति मात्रै नभएर एउटा चाहिँ पर्यटनकर्मी पनि हुनुहुन्छ होइन। दाईको जुन खालको कन्सेप्टहरू यो पनि उहाँकै कन्सेप्ट हो होइन। अनि त्यो गार्डन बनाउने, त्यो माथि अब मौनता क्षेत्र पनि जाँदैछौँ, अब त्योहरू हेर्दाखेरि चाहिँ रामदेवको क्रिएसन गजब देखियो यहाँ।
त्यही त उहाँसँग भिजनहरू छ होइन। अब उहाँको भिजनलाई चाहिँ यसरी अब बाहिर ल्याउनुको लागि चाहिँ अब यसरी होइन हाम्रो श्रमदाताहरू यसरी अब निस्किनुहुन्छ होइन। त्यसैले त उहाँको यहाँ आज क्रिएसनलाई यहाँ देख्न पाइयो, देखिरहेछौँ। उहाँ धेरै क्रिएटिभ हुनुहुन्छ। उहाँ एउटा प्याराग्लाइडिङ एउटा व्यवसाय मात्रै होइन, उहाँ यस्तो एउटा विकास प्रेमी पनि हुनुहुन्छ। यो एकदमै उहाँको 2 दिनमै थाहा पाएँ मैले।
दर्शक महानुभाव, मितेरी पुलबाट यो बर्दोजको महत्त्वपूर्ण भनाइ सँगसँगै हामी चाहिँ यो SDS रक गार्डन भनेको सचेत धरानी समूहको रक गार्डनमा हामी आइपुगेका छौँ। र यो एउटा बाटो यस्तो बनेको छ दर्शक महानुभाव, यहाँनिर यो बाटो हेर्दा पनि मजा आउने खालको बनेको छ एउटा। हामी यतै तल जाउँ र त्यहाँबाट हामी उकालो आउनेछौँ आज। विशेष गरेर यो रक गार्डनको पछिल्लो अवस्था थुप्रै भयो मैले नदेखाएको, र यहाँ बनेका जति संरचना सबै दाताहरूले हस्तान्तरण गरेका यी संरचनाहरू हुन्। र हिजो यो चाहिँ खोला बगर लागु औषध प्रयोगकर्ताहरूको लुक्ने झाडी अथवा त्यस्तो थियो, आज यति सुन्दर बनेको छ। र यो चाहिँ अचम्म लाग्दो खालको ठाउँ बन्दैछ, परिवर्तन भइरहेको छ। यो एउटा चाहिँ यो मरुभूमिमा बिना पानी फुल्ने फुल रोपेको छ। यो चाहिँ हाम्रो सुवर्ण नेम्बाङ दाजुले चाहिँ देउसी खेलेर एउटा जुन चाहिँ यो उहाँले सहयोग गर्नुभएको थियो, र यहाँ पक्कै पनि लेखेको पनि हुनसक्छ। यो फुलको नाम चाहिँ मलाई थाहा भएन, आएन, यो बाल्लो मात्रै हुन्छ अरे, यसरी फुल्न थालेका रहेछन् यति मजाले। र यहाँ म देखाउँछु, यो चाहिँ के लेखिएको छ भन्दा चाहिँ SDS rock गार्डनमा लारेङ्गेक नामलिङ्गेक समूह र देउसी भैलो 2080 कार्यक्रमबाट सङ्कलित रकम 1,03,500मा निर्मित के हो यो एडेनियम गार्डन भनेपछि यो एडेनियम रहेछ होइन यो।
एडेनियम गार्डन होला।
अनि लारेङ्गेक नामलिङ भनेर यसरी भनेको छ। भनेपछि यहाँ चाहिँ यहाँ जुन मेम्बरहरूको पनि नाम उल्लेख गरेको छ, पुनेन्द्र प्रसाद लाबुङ, देव हुक्पा चोङबाङ, अनि टिका लिम्बू, डम्बर हुक्पा चोङबाङ, अनि धनेन्द्र नेम्बाङ, ललिता नेम्बाङ, राधा फम्बोतु माम्फे सुहाङ
धनेन्द्र नेम्बाङ, ललिता नेम्बाङ, राधा फोम्बो तुम्बाङपे, बसन्ती सुहाङ, कर्णबहादुर लाबुङ, शशि थापा सुब्बा, हिन्दू प्रसाद लिम्बू, धनमाया योङयाङ बेघा, निर्मला सुहाङ कन्दङवा, जेपी नेम्बाङ, जयन्ती सुहाङ अनि coordinator mister Subarna Nembang, adviser mister Singharaj Nembang, adviser captain Purna Prasad Limbu, Mundhum Saba mister Jitman Thalang.
लाबुङ, शशि थापा सुब्बा, ओहो नेम्बाङ, जयन्ती सुहाङ। हजुर हजुर, ओहो है, यसरी चाहिँ एडेनियम गार्डन बनेको छ। र यो फुल अत्यन्त महँगो पर्छ र यो चाहिँ मरुभूमिमा मात्रै मैले देखेको थिइनँ, सम्भवतः बर्दजले यो देखेको हुनुपर्छ।
मैले देखेको छु यो।
यो चाहिँ कस्तो हुन्छ बर्दज, अत्यन्त गजबको फुल छ यो भन्ने सुनेको थिएँ मैले।
यो हेर्दाखेरि अब सिमलको गाँठा जस्तो देखिन्छ होइन।
हजुर
यो चाहिँ अब सुक्खा बालुवातिर यो चाहिँ राखेको देखेको थिएँ मैले होइन। यो अहिले फुल्दा पनि गजबै छ नि यो।
है, यति सानो गमलामा सुक्खा ड्राई न ड्राई, पानी पनि हाल्नु नपर्ने होइन।
यसलाई चाहिँ यसलाई त्यति पानीको आवश्यकता छैन, किनकि यो बोटैमा आफै पानी पानी छ यसको।
ओहो ल,
यो हाम्रो चुवा भन्ने एउटा फुल छ नि, त्यस्तै त्यस्तै खालको छ क्या यो।
हो त्यस्तै है। यो चाहिँ खास गरेर चाहिँ हाम्रो सुवर्ण नेम्बाङ चाहिँ नेपाल आउने बित्तिकै विदेशमा बसेर त सहयोग गर्नुभयो भयो होइन, नेपाल आएर देउसी खेलेर छोड्नु भएन क्या यो ठाउँलाई बनाउनु है।
होइन, उहाँ धेरै मनकारी हुनुहुन्छ।
है
उहाँ मुन्दुम यस्तो के अरे विकास प्रेमी, साहित्य प्रेमी है, गजबको हुनुहुन्छ सुवर्ण दाई।
हो, सुवर्ण दाइलाई हामीले बर्दसँग सम्झिरहेछौँ भनेर। र अर्को कुरा चाहिँ यो जुन एडेनियम गार्डन यस्तो बनेको छ र यो सँगै यो चाहिँ एउटा पहिला धरान 13को संयोजनमा यो चाहिँ एउटा जोडी अजिङ्गरको चाहिँ ढुङ्गामा खोपिएको छ। र यो बर्दजले पटक पटक भन्दै गरेको चाहिँ पहिला राजदरबार हत्याकाण्डमा चाहिँ यहाँ शिरपेच देखियो, के के देखियो भन्ने खालका कुराहरू पनि थिए। अनि त्यसमा चाहिँ के थियो भन्दा यो चाहिँ पछि बनाइएको हो र जोडी अजिङ्गर र सर्दो खोला क्षेत्रमा चाहिँ यो पहिला अत्यन्तै यसरी जोडी अजिङ्गर हुन्थ्यो अरे र त्यस ढुङ्गामाथि यसरी कुदिएको हेर्दा झट्ट हेर्दा नै पुरा ऊ जस्तै छ। र यो चाहिँ के लेखेको छ भर्दोस्,
मूर्तिकार जीवन पौडेल, धीरज चामलिङ,
अर्को चाहिँ अलिक मेटिएछ होइन,
यो बुझेन मैले, के जेस के के हो।
बुझिएन। भनेपछि यो साँच्चैको सर्प टक्क जस्तो छ है,
यसको अलिकति पेन्टिङ यो जुन अजिङ्गर छ नि त्यस्तै खालको पेन्ट भए त अझै राम्रो हुन्थ्यो कि जस्तो लाग्छ हौ।
नत्र भने त ब्ल्याक एनाकोन्डा होइन। अनि
यो ढुङ्गा त्यही हो, पहिला राजदरबार हत्याकाण्ड पछाडि हामीलाई दुःख दिने,
हुनसक्छ यतातिर कतै हुनसक्छ होइन,
अलिक बाटो मुनितिर हो कि कता हो यस्तै लाग्थ्यो मलाई कतातिर कि।
हुनसक्छ। यो चाहिँ पछि नै गरेको। अनि यो चाहिँ फेरि भर्दोस् यो पनि त्यतिखेरै बनाइएको यो होइन, तर यो चाहिँ एकजना हङकङबाट एकजना दाइ आउनुभएको थियो, मैले नाम समथिङ बिर्सेँ, उहाँले यो पेन्टिङ गर्नुभएको ठ्याक्कै बाघै जस्तो बनाउनु भएको छ यो चाहिँ, नत्र पहिला यो पनि यसो अलिअलि मात्रै थियो। अब हामी त जान्छौँ यो एसडिएस रक गार्डनतर्फ र यो एउटा हट बनेको छ यतातिर होइन। अब यो हट यसलाई के भन्छ, कोरियन हट भन्दो रहेछ होइन। अनि यहाँ चाहिँ एउटा बनेको छ यस्तो खालको। र हामी आज एसडिएस रक गार्डन पनि यहाँलाई देखाउँछौँ। खास गरेर चाहिँ यो एउटा मजाको यो यस्तो प्लेस बनेको छ र थुप्रै संरचनाहरू बनेका छन्। यो पामको बिरुवा चाहिँ बोकेर ल्याएको मैले यहाँलाई देखाएको थिएँ पहिला। यहाँ चाहिँ यो विशेष गरेर यो ठाउँ यो एसडिएस रक गार्डनमा चाहिँ सदस्यहरू प्रायः प्रायः सबै चाहिँ बडी बिल्डर टिमहरू प्रायः हुनुहुन्छ भन्नुपर्छ। हर्क राज लिम्बू दाई हुनुहुन्छ। र यो चाहिँ यहीँको ढुङ्गालाई चाहिँ यसरी व्यवस्थापन गरेर रातो अर्को कलरको थियो। अब यो अहिले फेरि के बन्न आँटेको छ जस्तो लाग्यो मलाई। र यहाँ यसरी चाहिँ फेरि बाटो बनेको बनाइरहेछ। यहाँ हामी जाँदैछौँ आज माथि धरान लेखेकोसम्म पुगेर यहाँलाई यहाँको बारेमा जानकारी दिने नै छु विशेष गरेर। र यो हिजो सर्दु बगर जताततै मैलो नै मैलो थियो, फोहोरै फोहोर। यहाँ चाहिँ यो सफा गर्दाखेरि बियरको बोतल हेर्दाखेरि यो पनि एडिनियम जस्तो छ त बरु, यो झन्डै त्यस्तै प्रजातिको फुल होला होइन।
त्यसै त्यसै हुनसक्छ।
ओहो, अनि यहाँ अझै थपिँदैछ। अनि यहाँ अर्को एउटा चाहिँ यहाँ के बन्दैछ भन्ने कुराहरू छ। यहाँ हाम्रो दाईहरू लागिरहनु भएको छ। माछा आयो जस्तो छ आज त्यहाँ, उतातिर कमल यतातिर माछा। यो चाहिँ फिस पोन्ड बनेको छ।
9वटा मात्रै छ त।
ओहो, ल माछा पस्यो आज बाट। वा ल गोल्डन माछा कतिवटा रहेछ दाइ?
यिनीहरूको चाहिँ
यताभित्र गयो एउटा।
हुन्छ हुन्छ।
कोही बिसो भाइ त्यो चाहिँ नमिल्ने रहेछ।
यिनीहरूको चाहिँ यस्तो हुन्छ, अब क्यारेक्टरहरू म अहिले भनिदिइहाल्छु होइन। यिनीहरू भनेको ग्रुपमा यसरी सर्कल खेल्दै हिँड्छ, एउटा त्यो हुन्छ यिनीहरूको।
ओहो,
अर्को चाहिँ मान्छेहरू उभिएको ठाउँमा आएर चारो दिन्छ कि भनेर भेला हुन्छ होइन।
ऊ त्यसले थाहा पायो, त्यसले थाहा पायो क्या, थाहा पायो त्यसले।
अब हाम्रो चाहिँ यहाँ के सिस्टम राख्नु पर्यो भने अब चरा चारो दिने एकजना मान्छे मात्रै एलोकेट हुनु पर्यो क्या होइन।
लहरै हुन्छ ऊ।
यसको सबैभन्दा ब्युटी पार्टै यही हो क्या। अनि यो चारो दिने मान्छेले चाहिँ जहिले पनि एउटै टाइममा एउटै कर्नरबाट दिनु पर्यो क्या
एउटा चाहिँ छोडिएछ।
चेपचेपमा गएछ।
है, एउटै कर्नरबाट दिनु पर्यो।
यसले साथी खोज्दैछ।
अनि त्यो भएपछि चाहिँ माछालाई पछि बानी हुँदै हुँदै जान्छ क्या, त्यही कर्नरमा त्यही टाइममा आइपुग्छ कि माछा।
त्यही कर्नर मात्रै आउँछ।
अनि यो माछालाई चाहिँ हाम्रोमा अब एक दुईजना एकदम जस्तो त्यो हाम्रो बहिनीहरू तपाईँहरू को को मेन यहाँ बस्नुहुन्छ उहाँहरूले चाहिँ यो माछालाई चाहिँ प्याटिङ गर्नु सिक्नुपर्छ, म सिकाउँछु। त्यो भनेको चाहिँ माछालाई यसरी हातमा ल्याएर त्यो गर्ने हो। त्यसले चाहिँ किन भन्दाखेरि बेला बेला माछालाई चाहिँ समातेर उसको यो गिल्सहरू हेर्नुपर्छ होइन। गिल्समा तपाईँको फङ्गसहरू बस्छ अनि स्केलिङहरूमा फङ्गस बस्छ होइन, त्यो हेर्नुपर्छ। त्यो भएलाई त्यसलाई चाहिँ फेरि कटन र तपाईँको यो बेटाडिनहरू छ नि तिनीहरूले चाहिँ सफा गरिदिनुपर्छ कि, नत्र भने एउटाको घाउ सबैलाई सरेर फेरि यहाँ सबै माछा बाङ्गो बाङ्गो हिँड्ने, एकपट्टि फुल्लिने त्यस्तो रोग हुन्छ क्या यिनीहरूको।
खोज्दैछ साथी। 30वटा जस्तो ल्याउनु पर्ने तल्लो।
होइन, अब यहाँ तपाईँको हामीले ल्यायो भने यहाँ 50वटा तल 50वटा हुन्छ, तर यहीँको माछा अथवा त्यहाँ 10वटा लिएर एक दिन छोडिदिने हो।
हो,
त्यसपछि यो माछाहरू खेल्दै खेल्दै हेबिटेट होस्। अनि हामीले रिस्क फ्याक्टर पनि हेर्नु पऱ्यो नि त, राति यहाँ बिरालोले आएर यस्तो दिने हो कि होइन, सर्प पस्ने हो कि, त्यो सबै हेरेर अलिकति सेफ एन्ड साउन्ड छ भने त्यसपछि हामीले 50-50वटा दुईतिर लाउँदा फरक पर्दैन। अनि त्यसपछि तिनीहरू अलिक ठुलो हुर्किसकेपछि चाहिँ फेरि हामीले यहाँ तल चाहिँ के हो, प्याकेट प्याकेटमा माछा खाना चाहिँ बेच्छौँ। त्यो माछा खाना दिनमा तपाईँको 10वटा अथवा कतिवटा एलोकेटेड हुन्छ, त्यति मात्र बेच्ने हो होइन। त्यो आएर चाहिँ अनि यहाँको मान्छेले चाहिँ यसरी फिडिङ पोइन्ट भनेर राखिदिएको हुन्छ, अनि उनीहरूले आएर चाहिँ फिट गरिदिन्छ क्या तपाईँको। त्यो गरेपछि चाहिँ यो माछाहरूलाई हामीले महँगोभन्दा महँगो चारो ल्याउन सकिन्छ। महँगोभन्दा चारो ल्याउनु सक्छ के हुन्छ भने यिनीहरूको त्यो प्याटर्नहरू स्केलहरू चाहिँ दामी हुँदै जान्छ क्या तपाईँको।
तर टाइमली हुँदैन नि।
हजुर
4-5 बजेको टाइममा मात्रै सेल गर्नु।
होइन, सेल जतिखेर गरे हुन्छ, ठुलो भएपछि
मुनि झारहरू फुलहरू पलाएपछि दामी देख्छ क्या। त्यसको यसलाई दिने चारोको टाइमली हुँदैन नि त।
होइन, त्यो पछि ठुलो भएपछि त प्रब्लम आउँछ।
यसरी आज यो माछा लगाइएको छ दर्शक महानुभाव यहाँ।
उनीहरू दिनभरि यहाँ खाएको खाएकै हो क्या। अहिले यिनीहरू यो माछालाई तपाईँले अब यहाँ छोडिदिनु हो भने होइन, 4-5 दिन केही दिनु भने पनि बाँच्छ कि, किन यहाँभित्रको माइक्रो अर्गानिजमहरू खाएर बाँच्छ।
देव दाइ कहाँबाट आइपुग्यो दाइ माछा, अलिकति भनिदिनुहोस् न।
हाम्रो सोध्नु उहाँलाई किसान हाम्रो कृष्ण राईकोबाट।
ल म चाहिँ लागेँ, ल म सोताङ अर्ग्यानिक फार्म।
सोताङ अर्ग्यानिक फार्मबाट दाइ कति ल्याइयो आज चाहिँ?
हजुर, सोताङ अर्ग्यानिक फार्मबाट आज 10वटा उहाँहरूले दिनुभएको। अब हामीले यो पानी टेस्टिङ गरेर सबै ओके भएपछि फेरि लिएर आउँछौँ।
फेरि ल्याउने भनेपछि एउटा परीक्षणको लागि हालियो होइन त?
हजुर, परीक्षणको लागि प्लस यो अलिकति यहाँ लोकालिटीमा केही रिस्क फ्याक्टरहरू छ कि होइन, केही अब एनिमलले एट्याक गर्छ केही त्यस्तोहरू हेर्नुको लागि पनि हो कि तपाईँको, विशेष गरी बिरालोहरू।
यो कत्रो हुन्छ यो चाहिँ?
यो तपाईँको 3 फिटसम्म लामो हुन्छ। यो गहिराइमा हो भने तपाईँको त्यही 2 फिट एराउन्ड अलिकति प्लससम्म हुनसक्छ।
ए भने चाहिँ ठुलो हुँदो रहेछ त।
जति गहिरो र चौडा उति माछा बढ्दै जान्छ कि तपाईँको।
2 फिट यत्रो भयो नि, ठुलो हुने रहेछ।
हो हो, ठुलो हुन्छ यो है।
अनि चारो एकदम हाई क्वालिटी भयो भने चाहिँ कलर पनि एकदम राम्रो
3 किलोसम्म हुने रहेछ।
हो हो।
आउँछ। कलर राम्रो भन्नुभएको एकदम बहुमूल्य माछा, 3 किलो बढी हुन्छ।
3 किलोसम्मको हुने रहेछ। बढी हुन्छ।
फिस पोन्डमा आज माछा हाल्यो एसडिएस रक गार्डनमा पनि दर्शक महानुभाव। अब यतातिर यो धरान समाज युकेले जुन गरेको ठाउँ छ, यो चाहिँ चिल्ड्रेन पार्क यस्तो छ दर्शक महानुभाव। यो चिल्ड्रेन पार्कमा पनि धेरै खेलाउनेहरू राखिसकिएको छ। अहिले चाहिँ सञ्चालनमा आएको चाहिँ छैन, यो अस्ति निकै सञ्चालनमा आएको थियो र अहिले यस्तो बनिसकेको छ। अब यहाँ मासतिर फेरि अर्को श्रमदान भइरहेको छ, के भइरहेको छ भन्ने बारेमा म यहाँलाई जानकारी दिने नै छु। यो माथि देखिरहनु भएको यो चाहिँ धरान लेखेको छ। यो ठाउँको पहिचान दिने खालको एउटा सुन्दर संरचनाहरू बनिरहेको छ दर्शक महानुभाव। यिनै विषय र प्रसङ्ग राखेँ, हामीलाई अन्तिमसम्म हेरिदिनु भयो। आज यो मितेरी पुलको पछिल्लो अवस्था र झाँक्री दहको बारेमा जानकारी सँगसँगै अब भने म बिदा हुन्छु र बर्दसको यो अनुभवसँगै रामप्रसाद राई र झाँक्री दहमा पनि आज संयोगवश कमलको फुल हालियो। यतातिर चाहिँ एसडिएस रक गार्डनमा पनि फिस पोन्डमा फिस हालियो। यिनै प्रसङ्ग जोड्दै बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।